Hello and namaste, you are watching Nepal GK Help YouTube channel. तपाईहरुलाई आजको यस छोटो भिडियो बनाएको छु मैले विभिन्न नदीका उद्गम स्थलहरू भनेर। यो भिडियोमा स्वागत छ र म भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल राइट साइडमा दिएको सब्स्क्राइब बटन क्लिक गरी सब्स्क्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ। एकमा बागमतीको उद्गम स्थल बागद्वार, दुईमा झिमरुक नदीको उद्गम स्थल गैमुखी प्युठान, तामाकोशीको उद्गम स्थल तिब्बत, हुम्ला कर्णालीको उद्गम स्थल तिब्बत, 5 नम्बरमा कालीगण्डकीको उद्गम स्थल मुस्ताङ लेक, सेती नदीको सैपाल हिमाल उद्गम स्थल सैपाल हिमाल सेती नदीको, 7 नम्बरमा मस्याङ्दी नदीको दामोदर हिमाल, 8 नम्बरमा मेचीको लालीखर्क उद्गम स्थल, 9मा सानो भेरीको उद्गम स्थल धौलागिरी हिमाल, सानो भेरीको उद्गम स्थल धौलागिरी हिमाल, 10मा दरौदीको उद्गम स्थल बुद्ध हिमाल, दरौदीको उद्गम स्थल बुद्ध हिमाल, मुगु कर्णालीको उद्गम स्थल लद्दाख हिमाल, मुगु कर्णालीको उद्गम स्थल लद्दाख हिमाल, कमला नदीको उद्गम स्थल सिन्धुलीगढी, 13मा बुढीगण्डकीको उद्गम स्थल गणेश हिमाल, विष्णुमती 14मा विष्णुमतीको उद्गम स्थल सपन तीर्थ, सुनकोशी 15 नम्बरमा सुनकोशीको उद्गम स्थल तिब्बत, 16मा अरुण नदीको उद्गम स्थल तिब्बत, त्रिशुली नदीको उद्गम स्थल तिब्बत, 19मा सेती गण्डकीको उद्गम स्थल अन्नपूर्ण हिमाल, 20मा महाकाली नदीको उद्गम स्थल अपी हिमाल, महाकाली नदीको उद्गम स्थल अपी हिमाल, 21मा लिखु नदीको उद्गम स्थल रोलवालिङ हिमाल, 22 नम्बरको इन्द्रावती नदीको उद्गम स्थल जुगल हिमाल, 23मा दुधकोशीको दुधकुण्ड उद्गम स्थल दुधकुण्ड, दुधकोशी नदीको उद्गम स्थल दुधकुण्ड हो। 24मा ठुलो भेरीको उद्गम स्थल मुकुट हिमाल, 25 नम्बरमा कन्काई नदीको उद्गम स्थल महाभारत पर्वत, 26मा बाणगङ्गा नदीको उद्गम स्थल चुरे डाँडा अर्घाखाँची। र तिब्बत मूल हुने नदीहरू नेपालमा 6वटा छन्। तिब्बत उद्गम स्थल भएर बगेका नदीहरू नेपालमा 6वटा छन्। र आजको यो छोटो जीके भिडियो केही नदीहरूको उद्गम स्थलको बारेमा जानकारी दिने भिडियोहरू 26वटा नदीहरूको उद्गम स्थल लिएर आएको थिएँ। यो भिडियो यति नै र म अर्को भिडियोमा पनि केही पुराना जीकेका घटनाक्रम अथवा जीकेका क्वेसन एन्सरहरू लिएर आउनेछु। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो अथवा केही प्रतिक्रिया दिनुहुन्छ भने कमेन्टमा दिन सक्नुहुनेछ। र यदि भिडियो युजफुल अथवा मन परेको छ भने लाइक गर्नुहोस् र कमेन्टमा प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो राइट साइडमा दिएको राइट सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकन प्रेस गर्नुहोला, जब कि तपाईले नयाँ नयाँ भिडियोहरू अपलोड हुनासाथ नोटिफिकेसन मार्फत पाउनुहुनेछ र सबभन्दा पहिला नछुटाइकन हेर्न सक्नुहुनेछ। र लोकसेवा आयोगका जीकेका प्रश्नहरू डेली अपलोड हुन्छ र त्यसलाई नछुटाइकन हेर्नुभयो भने तपाईहरुलाई एक्जाममा धेरै ठुलो हेल्प हुनेछ भन्न चाहन्छु। र आजको लागि यति नै, धन्यवाद।